स्वागत छ फेरि पनि यहाँहरूलाई। आज यस भिडियो मार्फत एकदमै अद्भुत ग्याल्से छेन्पो ཞི་བ་ལྷའི་རྣམ་ཐར अर्थात् महाबोधिसत्व महासिद्ध आचार्य शान्तिदेवको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। आचार्य शान्तिदेव भारतको 84 महासिद्धहरू मध्येको एक प्रखार विद्वान एवं वज्रयाना महायान बौद्ध धर्मका अद्वितीय महासिद्ध गुरु हुनुहुन्थ्यो। उहाँको जन्ममितिको सम्बन्धमा तोकिएर भन्न सकिने स्थिति छैन, तापनि आचार्य शान्तरक्षित लगायतका महासिद्ध गुरुजनहरूले रचना गर्नुभएको शास्त्र र उहाँ स्वयंले रचना गर्नुभएको बोधिचार्य अवतार नामक शास्त्रहरूको आधारमा भन्ने हो भने आचार्य शान्तिदेव अवश्य पनि 8औं शताब्दीभन्दा अघिल्लो समयको हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। आचार्य शान्तिदेवको जन्म दक्षिण भारतको सौराष्ट्रमा एक राजकुल घरानामा भएको थियो। उहाँको बुबा ग्याल्पो युल्खर साङ्पो अर्थात् कुशल वर्मा राजा हुनुहुन्थ्यो भने आमा वज्रयोगिनी हुनुहुन्थ्यो। बाल्यकालमा उहाँको नाम शिवी गोछा अर्थात् शान्ति वर्मा भनेर राखियो र बाल्यकालदेखि नै उहाँ अत्यन्त तीक्ष्ण प्रतिभा र कुशाग्र बुद्धिको हुनुहुन्थ्यो। व्यवहार पनि अत्यन्तै करुणाले भरिएको थियो। बौद्ध धर्म, खास गरेर महायान बौद्ध धर्म र प्राणीहरूको हित कल्याण जस्ता कुराहरू गर्न एकदमै रुचि राख्नुहुन्थ्यो। उहाँले सबैलाई मान सम्मान सेवा सत्कार गर्नुहुन्थ्यो। दरबारमा हुर्काउँदै गर्दाखेरि पनि दरबारभित्र रहेको दास दासी सबैजनालाई मान सम्मान गर्नुहुन्थ्यो। सानै उमेरदेखि नै बुद्धत्व प्राप्त गर्ने प्रति धेरै नै यसरी चाहिँ चिन्तन मनन गर्ने कुराहरू पनि सोध्ने गर्नुहुन्थ्यो। जब उहाँ 6 वर्षको पुग्नुभयो त्यतिखेर एकजना कुशलुसिक नाम गरेको बौद्ध योगीले उहाँलाई भेटेर तीक्ष्ण मञ्जुश्रीको ध्यान साधना गर्ने वाङ अभिषेक र मञ्जुश्रीको ध्यान साधना गर्ने विधि बताइदिनु भयो। त्यसपछि उहाँले सोही अनुसार ध्यान साधना गर्दै यसरी सानै उमेरमै ध्यान साधना मञ्जुश्रीको गर्दै गर्दै गयो। गर्दै गर्दै गइसकेपछि अन्तमा च्याम्पियङ अर्थात् मञ्जुश्रीको प्रत्यक्ष उहाँलाई दर्शन भयो। त्यसपछि सम्पूर्ण जति पनि ज्ञानगुणका कुराहरू, खास गरेर बौद्ध धर्म, बौद्ध धर्मभित्र पनि प्रज्ञा पारमिताको ज्ञानगुणका सम्पूर्ण कुराहरू मञ्जुश्रीबाटै उहाँले एकदमै गोप्य रूपमा सिक्दै जानुभयो। बाहिरी व्यवहारमा भने एक कुशल र भद्र स्वभावको देख्नुहुन्थ्यो र उहाँ प्राय ज्ञानगुणका कुराहरू भने मञ्जुश्रीबाट नै प्रत्यक्ष सिक्ने गर्नुहुन्थ्यो। श्रद्धा भक्तिपूर्वक आफूलाई लागेको कुनै पनि जिज्ञासा मञ्जुश्रीलाई सोध्नका लागि प्रार्थना गर्ने बित्तिकै सबै उत्तरहरू मञ्जुश्रीबाटै यसरी प्राप्त हुने गर्थे। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण ज्ञानगुण कुराहरू यसरी मञ्जुश्रीबाटै सिक्दै जानुभयो। जब उहाँ अलिकति ठुलो हुँदै गयो, ठुलो हुँदै गइसकेपछि अचानक उहाँको बुबा कुशल वर्माको यसरी चाहिँ मृत्यु भयो। राजा कुशल वर्माको मृत्यु भइसकेपछि आचार्य शान्तिदेवलाई नै राजगद्दीमा राख्ने निश्चित भयो। त्यसपछि राजगद्दीमा राख्नका लागि राज्य अभिषेकको लागि तयार गर्न थाल्नुभयो। जब उहाँ यसरी राजगद्दीमा राखेर राज्य अभिषेक गर्ने बेलाभन्दा एक दिन अगाडि उहाँको सपनामा मञ्जुश्री प्रत्यक्ष पाल्नु भएर मञ्जुश्रीले, हे मेरो एकमात्र पुत्र, यो त मेरो गद्दी हो अथवा आसन हो, म तिम्रो कल्याण मित्र हुँ अथवा गुरु हुँ।
तिम्रो र मेरो गद्दी अथवा आसन एउटै रहेछ, त्यसै कारणले गुरु चेला एउटै गद्दीमा अथवा एउटै आसनमा बस्न मिल्दैन भनेर मञ्जुश्रीले सपनामा उहाँलाई यसरी बताउनु भयो। त्यसपछि फेरि पनि डोल्मा अर्थात् तारादेवी सपनामा आमाको रूप धारणा गर्न आएर चाहिँ टाउकोमा यसरी चाहिँ तातो पानी खनाइदिएर भन्न थाल्यो, राज्य चलाउनु भनेको उष्ण नर्कको तातो पानी जस्तो, यस्तो अवस्थालाई पनि तिमी अँगाल्नु खोज्दैछौ भनेर यसरी डोल्माले भनिसकेपछि उहाँ झसङ्ग यसरी चाहिँ बिउजिनु भयो। बिउजिनु भएर यसरी होसमा आएर केही बेर सोच्न थाले। सोच्न थालिसकेपछि उहाँलाई निश्चित भयो कि राज्यमा बसेर यसरी राजदरबार चलाउनु, राज्य चलाउनु भनेको चारैतिरबाट यसरी चाहिँ घातक साबित हुने रहेछ भनेर निश्चित भइसकेपछि त्यसैले उहाँ सबेरै बिहानी पाखामा राज्यको त्यत्रो वैभव, बन्धु बन्धुवा, विलासिताको जीवन सम्पूर्ण यसरी चाहिँ धन सम्पत्ति त्याग गरेर राजदरबारबाट यसरी चाहिँ गृह त्याग गरेर उहाँ यसरी चाहिँ निस्किनुभयो बिहानै। यसरी कसैले मेसो नपाउने गरी राजदरबार छाडेर उहाँ पूर्वतिर लाग्नुभयो। जङ्गलै जङ्गल हिँड्दै जाने क्रममा 20 दिन बितिसकेछ र भोलिपल्ट पनि उहाँ हिँड्दै हुनुहुन्थ्यो। बाटामा अत्यन्त तिर्खा लाग्यो र पानी खोज्न थाल्नुभयो। त्यो जङ्गलको बीचमा एउटा पानीको मुहान फेला पर्यो। त्यहाँको पानी पिउनै आँटेको बेलामा एउटी कुमारी आइपुगिन् र त्यो पानी नपिउनुहोस् भनिन्, किनकि त्यो पानी विषालु थियो र आफूले राम्रो पानी दिएर तिर्खा मेटाए र त्यहाँ नजिकै एकजना योगी कहाँ जानुस् भनेर अगुवाई गर्दै लगिन्। त्यहाँ जङ्गलमा एकजना योगी रहेछन्। ती योगीको नाम मञ्जु वज्र समाधि रहेछ र उनी पनि उनैको शिष्य रहेछिन्। त्यो सुनेर शान्ति वर्मा पनि खुसी हुँदै जानुभयो र त्यहाँ गुरुलाई भेट्नुभयो। उहाँले पनि विभिन्न किसिमका प्रज्ञा र समाधिका उपदेशहरू दिएर उच्च तहका समाधि एवं प्रज्ञाका द्वार खोलिदिनुभयो। यसै क्रममा 12 वर्षसम्म त्यहाँ बसेर उहाँले ध्यान साधना अभ्यासहरू गर्दै गएपछि प्रज्ञा पारमिताको गूढार्थको उहाँलाई बोध भयो। लौकिक एवं अलौकिक रिद्धि सिद्धि पनि उहाँले यसरी चाहिँ प्राप्त गर्नुभयो। त्यसपछि गुरुले अब तिमी मध्य देशतिर जाऊ भनेर पठाउनुभयो र शान्ति वर्मा पनि मध्य देशतिर लाग्नुभयो। त्यसबेला उहाँले मञ्जुश्रीको प्रज्ञाको प्रतीकको स्वरूप एक खड्क बनाएर सँगै साथमा बोक्नु भएको थियो। यात्राको क्रममा एउटा राज्य आइपुग्यो। उक्त राज्य अतिशय ग्याल्पो अर्थात् पञ्चम सिंह राजाको राज्य थियो। त्यहाँ वरिपरि बसिराखेको बेलामा उक्त राजाले शान्तिदेवको प्रतिभा र क्षमतालाई देखेर उहाँलाई बोलाएर राजकर्मचारी बन्न आग्रह गरे र शान्तिदेवले पनि सहर्ष स्वीकार्नु। त्यतिखेर उहाँको नाम कुसुम जेपा अर्थात् अचल सेना भनेर राखे। त्यसपछि उहाँलाई जिम्मा दिएको कार्य सफलतापूर्वक निभाउँदै गइराखेको बेलामा त्यहीँको एक कर्मचारीले शान्तिदेवलाई देखेर एकदमै ईर्ष्या हुन थाल्यो। बिस्तारै चियो चर्चा हेर्दै यसरी जाँदाखेरि उक्त ईर्ष्यालु राजकर्मचारीले थाहा पाए कि अचल सेनासँग भएको तरवार त साँच्चीकै नभएर बनावटी काठको तरवार पो रहेछ। यो कुरो थाहा पाइसकेपछि हतार हतार गएर राजा कहाँ पुग्नु, राजा कहाँ पुगेर महाराज, अचल सेनासँग भएको तरवार त साँच्चीकै नभएर काठको बनावटी तरवार पो रहेछ। यदि भोलिका दिनमा तपाईमाथि कुनै पनि आपद विपद आएको बेलामा अचल सेनाले तपाईँको संरक्षण, तपाईँको रक्षा सुरक्षा कसरी गर्छ? अचल सेना त ठग पो रहेछ। अचल सेनाले हामीले यसरी ढाँटेको रहेछ। कतै ऊ हाम्रो यसरी चाहिँ विभिन्न कुराहरू खोताल्न आएको गुप्तचर पो होइन कि, हजुरले नै हेरिबक्स्योस् भनेर चाहिँ उक्त व्यक्तिले भनिसकेपछि राजालाई पनि अलिअलि शङ्का हुन थाल्यो। त्यसपछि राजाले सबै कर्मचारीहरूलाई साथमा सँगै यसरी जम्मा पारेर बोलाएर राजाले भन्यो, सबैजनाले आफ्नो म्यानबाट तरवार निकालेर मलाई देखाऊ भनिसकेपछि सबैजनाले फटाफट आफ्नो म्यानबाट यसरी तरवार निकालेर देखायो। तर अचल सेनाले भने म्यानबाट तरवार निकाल्न मान्नु भएन। त्यसपछि त्यहाँका ईर्ष्यालु कर्मचारीहरूले भन्न थाल्यो, हेरिबक्स्योस् महाराज, हामीले भनेको साँच्चीकै ठहरियो कि ठहरेन, यो अचल सेना ठग हो, यसलाई सजाय दिनुपर्छ भनिसकेपछि राजालाई अचल सेनाको काम मन परेको थियो। तर उक्त घटनाले गर्दाखेरि राजाको मनमा पनि सशङ्कित यसरी चाहिँ भावना उब्जिन थाल्यो। त्यसपछि राजाले, के हो अचल सेना, तिमीले यसरी चाहिँ म्यानबाट तरवार देखाउन मानेन किन हो? तुरुन्त यसरी चाहिँ म्यानबाट तरवार झिकेर देखाऊ, अन्यथा तिमीलाई सजाय हुनेछ भनिसकेपछि अचल सेनाले भन्यो, महाराज, यो तरवार हेर्नु तपाईको निमित्त घातक साबित हुनेछ, त्यसैले मलाई यस्तो आज्ञा नदिनुस् भनिसकेपछि झन् बलेको आगो माथि घिउ थाप्ने काम उक्त ईर्ष्यालु व्यक्तिहरूले गर्न थाल्यो। हुँदैन महाराज, यो ठग हो, यसले यसरी चाहिँ हामीले झुक्याउन पाउँदैन, यसले जसरी पनि आफ्नो तरवार म्यानबाट झिकेर देखाउनै पर्छ भनिसकेपछि राजाले, यो मेरो राज आज्ञा हो, तुरुन्तै आफ्नो तरवार निकालेर देखाऊ, अन्यथा राजदण्ड भोग्नुपर्छ भनेपछि अचल सेनाले भन्नुभयो, यो अनिष्ट हुन लाग्यो, तापनि राजाको आज्ञा भएकोले ठिक छ, म देखाउँछु, परन्तु महाराज हजुरले दाहिने आँखा बन्द गरेर देब्रे आँखाले मात्र हेरिबक्स्योस् भनेपछि राजाले पनि सो कुरा सहर्ष स्वीकारे र दायाँ आँखा छोपे। त्यसपछि अचल सेनाले म्यानबाट तरवार के निकाल्नु भएको थियो। तत्कालै राजाको आँखाले उक्त काठे तरवारको प्रकाश सहन नसकेर राजाको आँखा भुइँमा खस्यो। अचल सेनाले तुरुन्तै तरवारलाई भित्र राखेर राजाको आँखालाई अधिष्ठान गराइदिएर सद्य बनाइदिनु भयो। त्यस घटनाले राजाको मनमा ठूलो सकारात्मक प्रभाव पर्यो। थाहा भयो कि अचल सेना साधारण व्यक्ति होइन, महासिद्ध महायोगी रहेछ। थाहा पाइसकेपछि राजाले अचल सेनालाई विभिन्न प्रकारको अमूल्य द्रव्यहरू चढाउँदै तपाईँ यहीँ बसिदिनुहोस् भनेर अचल सेनालाई आग्रह गर्नुभयो, तर उहाँले मान्नु भएन। राजाले विभिन्न प्रकारको धर्म उपदेश दिँदै धर्मको नियम पनि धर्मको शिक्षा पनि पालना गर्दै हजुरले राज्य चलाउनुहोस् भनेर उक्त ठाउँमा 20वटा बौद्ध धर्म स्थलहरू राजाले त्यतिखेर बनाउन लगायो र राजाले पनि बनाइदिनु भयो। त्यसपछि आचार्य शान्तिदेव नालन्दा विश्वविद्यालयतिर जान्छु भनेर उहाँ यसरी चाहिँ नालन्दा विश्वविद्यालयमा आउनुभयो। त्यतिखेरसम्म आचार्य शान्तिदेव भिक्षु बनिएको थिएन। पछि उहाँ यसरी नालन्दा विश्वविद्यालयमा आइपुग्नुभयो। नालन्दामा आइपुगिसकेपछि खेन्पो ख्युछोक ग्यालविला अर्थात् जयदेव खेन्पोबाट बौद्ध धर्ममा प्रवेश गरेर भिक्षुको सम्पूर्ण दीक्षा लिएर भिक्षु बन्नुभयो र उहाँको व्यवहार अत्यन्तै शान्त स्वभावको व्यवहार आचरण भएकै कारणले गर्दाखेरि उहाँको नाम पनि ཞི་བ་ལྷ अर्थात् शान्तिदेव भनेर राखियो। त्यसपछि आचार्य शान्तिदेवले नालन्दा विश्वविद्यालयमै बसेर पढ्ने, लेख्ने, ध्यान साधना सबै गर्न थाल्यो र यी सबै ज्ञानगुणका कुराहरू प्रत्यक्ष मञ्जुश्रीबाटै उहाँले सिक्ने गर्नुहुन्थ्यो। त्यहीँ बसेर विभिन्न ज्ञानगुणका कुराहरू सिक्ने क्रममा सूत्रको, तन्त्रको, तन्त्रभित्र पनि अति गुह्य तन्त्रको शिक्षाहरू सबै प्रत्यक्ष मञ्जुश्रीबाटै सिकेर सम्पूर्ण ध्यान साधना यसरी गर्दै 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 गयो। प्रत्यक्ष मञ्जुश्रीबाट नै यसरी सम्पूर्ण ज्ञानगुणका कुराहरू सिक्दै आफूले ध्यान साधना अभ्यास गर्दै गर्दै जाने क्रममा लामगा अर्थात् पञ्चमार्गमा यसरी प्रवेश गर्दै ध्यान साधना गर्दै जाने क्रममा थोङलाम अर्थात् दर्शन मार्गको ज्ञान, फगलाम अर्थात् आर्यभूमिको ज्ञान, अरहतको ज्ञान आचार्य शान्तिदेवलाई प्राप्त भयो। यसरी गोप्य रूपमा कसैले थाहा नपाउने गरी नालन्दा विश्वविद्यालयमै बसेर मञ्जुश्रीबाटै प्रत्यक्ष ज्ञानगुणको कुराहरू सिक्दै ध्यान साधना गर्दै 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 जाने क्रममा आचार्य शान्तिदेवले एकदमै गोप्य रूपमा अरहत ज्ञान समेत यसरी प्राप्त भयो।
यसरी आफूले ध्यान साधनाको माध्यमद्वारा प्राप्त भएको अनुभवको ज्ञान र मञ्जुश्रीले बताउनु भएको सम्पूर्ण ज्ञानको कुराहरूलाई समेटेर एक सारांशको रूपमा उहाँले दोतु अर्थात् सूत्र समुच्चय र लाप्तु अर्थात् शिक्षा समुच्चय शास्त्रहरू पनि गोप्य रूपमा नालन्दा विश्वविद्यालयमा बस्ने बेलामा रचना गरिसकेको थियो, तर कसैलाई थाहा हुन उहाँले दिएको थिएन। यता फेरि आचार्य शान्तिदेव नालन्दा विश्वविद्यालयमा यसरी बस्दै गर्दाखेरि एउटा भिक्षुले गर्नुपर्ने गुम्बाको कामहरू कुनै पनि उहाँले यसरी चाहिँ गर्नु हुँदैन थियो। जस्तै कुनै पनि एउटा लामा अथवा भिक्षु गुम्बामा बसिसकेपछि केवल पढ्ने लेख्ने मात्रै नभएर गुम्बाको कुनै न कुनै एउटा कार्यहरू गर्दै जानुपर्ने हुन्छ। सरसफाइको कुरादेखि लिएर गुम्बाभित्रको विभिन्न कुराहरू आफूले त्यो कामहरू गर्दै जानुपर्ने हुन्छ। कुनै पनि कामहरू उहाँले गर्दै नगर्ने, पार्टिसिपेटै नहुने, सहभागिता नै नजनाउने, केवल के गर्ने भन्दाखेरि दिनमा 5 पटकसम्म खाने र सुत्ने मात्र उहाँले यसरी चाहिँ गर्नुहुन्थ्यो। खाने सुत्ने खाने सुत्ने मात्रै काम गर्थ्यो। गुम्बाको कुनै पनि प्रकारको क्रियाकलापहरू, कामहरू इत्यादि कुनै पनि कामहरू उहाँले छुँदै छुँदैन थियो। यस्तो खालको अचम्मित लाग्दो उहाँको व्यवहार थियो। तर उहाँले भित्रभित्रै फेरि त्यहाँ यसरी बसेर ध्यान साधना गर्दै गर्दै गर्दाखेरि झ्याउछ्यु सिम्पी चोपला जुक्पा अर्थात् बोधिचार्य अवतार नामक शास्त्र पनि गोप्य रूपमा रचना गरिसकेको थियो, जुन कसैलाई थाहा नै थिएन। तर बाहिरी व्यवहार भने उहाँको एकदमै अचम्मित लाग्दो, कसैलाई मन नपर्ने खालको थियो। दिनको 5 पटकसम्म खाने सुत्ने खाने सुत्ने। यो व्यवहार देखेर नालन्दा विश्वविद्यालयका अन्य भिक्षुहरूले अनौठो मान्न थाले र उहाँको यो व्यवहार मन परेन। त्यसपछि त्यहाँ रहेका अन्य भिक्षुगणले उहाँको विभिन्न कुराहरू काट्न थाले। ए फलानु त खाने र सुत्ने मात्रै काम गर्छ, दिनको 5 पटक खान्छ, सुत्ने खाने सुत्ने मात्रै गर्छ भनेर विभिन्न टिक्का टिप्पणीहरू कुराहरू काट्न थाले र उहाँको त्यतिखेर नाम पनि बुसुकुवा भनेर चाहिँ यसरी राख्न थाले। सबैजनाले यसरी सङ्घमा पुकार्ने नाम, जिस्काएर बोलाउने नाम उहाँलाई यसरी चाहिँ होच्याएर थिचोमिचो गरेर बोलाउने नाम बुसुकुवा भनेर यसरी राख्न थाले। बुसुकुवा भनेको खाने र सुत्ने बाहेक कुनै पनि काम नगर्ने व्यक्तिलाई चाहिँ यसरी बुसुकुवा भनेर नाम राख्ने गरिन्छ। यस्तो खालको व्यवहारदेखि देखेर अनि त्यहाँका भिक्षुहरूले उहाँलाई बुसुकुवा भनेर यसरी चाहिँ जिस्किने नाम राखियो र यस्तो खालको अनौठो व्यवहारदेखि दिक्क लागेर नालन्दाका अन्य पण्डितहरूले आचार्य शान्तिदेवलाई नालन्दा विश्वविद्यालयबाट निकाल्ने योजना गर्न थाले। परन्तु तुरुन्तै कुनै पनि दोष देखाएर निकाल्न सक्ने कुनै पनि आधार थिएन। त्यो ताका नालन्दामा के चलन थियो भने प्रत्येक वर्ष जेठ महिनाको शुक्ल पक्ष तिथिमा सामूहिक रूपमा उच्च ओहदामा बसेका दिग्गज व्यक्तिहरूले, दिग्गज पण्डितहरूले सामूहिक रूपमा यसरी चाहिँ कुनै विषयमा प्रवचनहरू यसरी सुनाउनु पर्ने थियो। त्यसबेला शान्तिदेवको विषयमा धेरै नै टीका टिप्पणी हुन थालेकाले अन्य अबुझ पण्डितहरूले त्यही मौकामा यसलाई बेइज्जत गर्न सकिएको खण्डमा त्यो बेइज्जत भएको सहन नसकेर बिहारबाट स्वयं निस्केर जानेछ, हामीले कुनै पनि दुःख कष्ट गर्नु पर्दैन भनेर आचार्य शान्तिदेवबाटै धर्म प्रवचन सुन्ने हल्ला चलाउन थाले र आचार्य शान्तिदेवलाई नै धर्म प्रवचन गर्न लगाउने निर्णय गर्यो। जब समय आइपुग्यो तब आचार्य शान्तिदेवलाई तपाईले यो साल यसरी हामी सबैजनालाई धर्म प्रवचन सुनाउनु पर्यो भनेर आचार्य शान्तिदेवलाई यसरी अनुरोध गर्दाखेरि आचार्य शान्तिदेवले सुरुमा त मान्नु भएन, तर यही मौका हो यसलाई बेइज्जत गर्ने भनेर त्यहाँका अनुरोध गर्न गएका व्यक्तिहरूले उहाँलाई एकदमै अप्ठ्यारोमा पारिसकेपछि आचार्य शान्तिदेवले च्याम्पियन अर्थात् मञ्जुश्रीलाई अनुमति लिइसकेपछि मञ्जुश्रीले हुन्छ भनिसकेपछि आचार्य शान्तिदेवले पनि हुन्छ म प्रवचन दिन्छु, तपाईहरूले यसरी चाहिँ चाँजो पाँचो मिलाउन भनिसकेपछि अनि आचार्य शान्तिदेवलाई मन नपराउने त्यहाँका पण्डितहरूले एकदमै भयङ्कर ठी अर्थात् गद्दी सचायो, जुन भर्याङ बिनाको। ज्यादातर ठुलो गद्दीमा यसरी चढ्नका लागि केही सहायता सिँढी अथवा भर्याङ चाहिने हुन्छ। उनीहरूले बेइज्जत गर्नका लागि आचार्य शान्तिदेवलाई ठी अथवा गद्दी पनि एकदमै अग्लो राखेर त्यसमा भर्याङ पनि नराखेर अनि वरिपरि विभिन्न सामानहरू सजावट गरेर एकदमै भयङ्कर ठुलो गुरुलाई जस्तो नै, एकदमै बुद्धलाई जस्तो नै झिलिमिली यसरी चाहिँ सजाएर नालन्दा विश्वविद्यालयको सम्पूर्ण भिक्षुगणहरूलाई भेला गरेर माझमा यसरी सजाएर श्रद्धालु भक्तजन बाहिरका अन्य छिन्दकहरू उपासक उपासकीहरू सबैजनालाई बोलाएर ठीमा यसरी चाहिँ भयङ्कर सजाएर आचार्य शान्तिदेवलाई यसरी चाहिँ निमन्त्रणा गरियो। त्यसपछि आचार्य शान्तिदेवलाई बोलाउनु भएर तपाईँ यो ठीमाथि बसेर हामीलाई प्रवचन दिनु भनिसकेपछि आचार्य शान्तिदेव सरर आउनुभयो। सरर आउनु भएर ठीलाई हातले यसरी थचक्क थिचेर उहाँ ठीमाथि अथवा गद्दीमाथि यसरी चढ्नुभयो। यो दृश्य देखेर आचार्य शान्तिदेवलाई मन नपर्ने नालन्दाका त्यतिखेरका पण्डितहरू भिक्षुगणहरू केही समयसम्म मन एकदमै स्तब्ध भयो। सबै आश्चर्यचकित लाग्यो, यत्रो अग्लो ठीमा, यत्रो अग्लो गद्दीमा बिना भर्याङको बिना सिँढीको यो मान्छे यसरी यहाँ कसरी चढ्यो भनेर एकदमै अचम्मित मानिराखेको थियो। त्यसपछि आचार्य शान्तिदेवले भन्नुभयो, किमार्स पठामी असार्थ, अर्थात् बुद्ध बोधिसत्वहरूले बताउनु भएकै कुरा पढेर सुनौ कि अथवा उहाँहरूले बताउनु भएको शिक्षाको अर्थ सुनौ भन्दाखेरि बुद्ध बोधिसत्वहरूले बताएको उपदेश त यसलाई थाहा होला, तर त्यसको तात्पर्य आशार्थ कसरी थाहा होला भनेर अनि आचार्य शान्तिदेवलाई मन नपर्ने व्यक्तिहरूले भन्न थाले। आशार्थ अर्थात् उक्त बुद्ध बोधिसत्वहरूले बताउनु भएको ज्ञानगुणको कुराको तात्पर्य बताउनुहोस् भनिसकेपछि आचार्य शान्तिदेवले सोच्नुभयो र मैले रचना गरेको तीनवटा शास्त्रमध्येमा कुन चाहिँ भन्दा ठिक होला भनिसकेपछि उहाँले त्यतिखेर ज्याङछुप सेम्पी चोपला झुक्पा अर्थात् बोधिचार्य अवतार नामक शास्त्र उहाँले यसरी त्यतिखेर सुनाउनु भएको थियो। यसरी उहाँले सुनाउँदै सुनाउँदै गयो। जब सुनाउँदै सुनाउँदै गइसकेपछि नवौं परिच्छेदमा आइपुग्नु भयो। नवौं परिच्छेदमा सेरापकी फरदो छिम्बा अर्थात् जब उहाँले यसरी प्रज्ञा पारमिताको व्याख्या गर्न सुरु गर्न थालियो, आचार्य शान्तिदेवले उक्त शास्त्रभित्रको प्रज्ञा पारमिताको यसरी व्याख्या गर्न थाल्ने बेलामा आकाशमा प्रत्यक्ष ज्याम्पियङ अर्थात् मञ्जुश्री आचार्य शान्तिदेवको शिरमाथि यसरी प्रकट भएको त्यतिखेरका उपासक उपासकी भिक्षु महापण्डित सबैजनाले यसरी चाहिँ प्रत्यक्ष यसरी चाहिँ मञ्जुश्री अर्थात् ज्याम्बियाङको चाहिँ दर्शन भयो। त्यसपछि सबैजनाले अझ मनमा श्रद्धा भक्ति एकदमै प्रचुर मात्रामा यसरी उत्पन्न भइसकेपछि अझ उहाँले यसरी चाहिँ सेरकी फरुदु छिम्बा अर्थात् प्रज्ञा पारमिताको उपदेश अझ ध्यान दिएर सुन्नुभयो। यसरी जति जति आचार्य शान्तिदेवले प्रज्ञा पारमिताको व्याख्या गर्दै जानुभयो त्यति नै मञ्जुश्रीसँगै बिस्तारै आकाशमा माथि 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 यसरी उड्दै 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 जानुभयो र अन्तिममा प्रज्ञा पारमिताको व्याख्या सकिसकेपछि मञ्जुश्रीसँगै आचार्य शान्तिदेव पनि विलीन हुनुभयो। त्यस्तै गरी एक समयमा उहाँ दक्षिण पल्युन चैत्यनिर बस्नुभएको बेलामा नबिर्सनी धरानी प्राप्त गरेको दुई पण्डितले उहाँलाई स्वागत गर्न जाने बेलामा लप्तु अर्थात् शिक्षा समुच्चय, दोतु अर्थात् सूत्र समुच्चयको व्याख्या र लुङ पनि दिनुभयो। त्यसपछि मगध देशको पश्चिम पारवादी पाषण्डक मातक अबौद्धहरूका 500 जनाको समूहसँग शास्त्रार्थ प्रतिस्पर्धा गरी उनीहरूमाथि विजय प्राप्त गरी आफ्नो चेला बनाउनु भयो। त्यहाँ प्राकृतिक प्रकोपको कारण खानपिनमा धेरै समस्या हुन थाल्यो र भन्न थाल्यो त्यहाँका व्यक्तिहरूले, यदि तपाईँले हाम्रो जीवन जोगाउनु भएमा तपाईँको शिक्षालाई हामी आधार र श्रद्धा गर्नेछौँ, नत्र यस्तो शिक्षाको केही काम छैन भनेपछि त्यसपछि उहाँले आफ्नो भिक्षा पात्रमा भातले भरेर गहिरो समाधि बलले अधिष्ठान गरी ती सबै ग्रामवासीहरूलाई धेरै दिनसम्म खाना खुलाउनु भयो र अनि त्यहाँको समस्या पनि टर्यो। त्यसपछि उनीहरू सबैजनाले अनि बौद्ध मार्गको दीक्षा लिएर बौद्ध मार्गमा प्रवेश गरे। त्यस्तै अर्को पटक एउटा गाउँमा अनिकाल पर्दाखेरि उहाँले हजारौँ व्यक्तिहरूको ज्यान जोगाउनु भएको थियो। अनि एकपटक उहाँ श्री पर्वतमा जानुभयो र उछुसमा रूप धारणा गरी एक भिखारी भएर अरूले फ्याँकिएको जुठो पानीहरू सेवन गरेर जीवन गुजार्न थाल्नुभयो। त्यसै क्रममा खटबिहार भन्ने राज्यका राजाको एउटी दासी कचलहाले देखिन् कि त्यसरी जुठो पानी फ्याँक्दाखेरि त्यसका छिटा आचार्य शान्तिदेवको खुट्टामा परेपछि तातो फलाममा पानी परिएको सरा गुजुजुजु फिज आएर आफै सुकिँदो रहेछ। त्यो देखेर दासी अचम्मित भएकी थिइन्। त्यस समयमा उक्त राजा कहाँ एकजना अबौद्ध तैर्थिक पण्डित महेश्वर आइपुगे र राजालाई भन्न थाले, महाराज, बौद्ध मार्गीहरू यहाँनिर एक थरी कुरा गर्छ र हामीहरू अर्को थरी कुरा गर्छौँ। त्यसै कारणले बौद्ध मार्गी र हामी बीच शास्त्रको प्रतिस्पर्धा हुनु पर्यो र यसको साक्षी तपाईँ बसिदिनु पर्यो र जसले हार्दछ उक्त हार्ने व्यक्तिले जित्ने व्यक्तिको शर्त मान्नु पर्दछ भनेर र महेश्वरले आकाशमा उडेर महादेवको किलखोर अर्थात् मण्डला बनायो र मण्डला बनाएर यदि यो बौद्ध मार्गीहरूले नष्ट पार्न सकिन भने जति पनि बौद्ध मार्गीहरू मठ मन्दिर छ त्यो सबै नष्ट पारेर हाम्रो मठ मन्दिर बनाउनु पर्छ भनेर यस्तो खालको चाहिँ च्यालेन्ज अर्थात् चुनौती दियो। त्यसपछि राजाले बौद्ध भिक्षुहरू जम्मा पारी अनुरोध गर्दा कसैले पनि उक्त मण्डला नष्ट पार्न सकेन। राजा निराशा भएर बसिराखेको बेलामा राजाको दासीले अघि देखिएको सम्पूर्ण कुराहरू राजालाई सुनाए। त्यसपछि राजाले उक्त व्यक्तिलाई खोज्न पठाउनु भयो। खोज्न पठाउँदाखेरि आचार्य शान्तिदेव एक रुखको मुनि दर्शन भयो। त्यसपछि सम्पूर्ण कुराहरू आचार्य शान्तिदेवलाई सुनाउनु भयो। सुनाइसकेपछि मेरो शक्तिले एक कलशमा पानी र कपडाको टुक्रो आगोहरू तागोन अर्थात् पूर्व तयारी अभ्यास गर्दा नष्ट भएमा म जान्छु भनेर उहाँले हेरिसकेपछि हेर्नुभयो। हेर्दाखेरि सोही अनुरूप भयो र त्यसपछि आचार्य शान्तिदेव उक्त ठाउँमा आउनुभयो। आचार्य शान्तिदेव पाल्नुभई भोलिपल्ट शान्तिदेवले ध्यान समाधिमा बस्नुभयो र ध्यान समाधिमा बस्ने बित्तिकै हावा र पानीको बवन्डर आउन थाल्यो। हावा र पानीको यसरी बवन्डर आउन थालिसकेपछि तैर्थिक पण्डित महेश्वरले आकाशमा बनाएको महादेवको किलखोर अर्थात् मण्डला पानी र हावाले सबै नष्ट पारी घाँस रुख मान्छे समेत उडाएर लग्ने खालको हावाहुरी पानी आएर अँध्यारो भयो। त्यसपछि शान्तिदेवको परेलाबाट प्रकाश उत्पत्ति भई राजा र रानीलाई धुलो लगायतका सबैबाट सुरक्षितका साथ सुरक्षित ठाउँमा राख्नुभयो। फेरि पनि ध्यान समाधिमा बस्नुभयो। तैर्थिकहरू सबैलाई सुरक्षितका साथ सुरक्षित ठाउँमा पुर्याउनु भएर त्यहाँको सबैजना त्यसपछि त्यहाँको सबैजना तैर्थिकहरू यसरी चाहिँ प्रतिस्पर्धामा हारिसकेपछि सबैजना यसरी चाहिँ बौद्ध मार्गमा प्रवेश भयो र बौद्ध मार्गमा प्रवेश भइसकेपछि उनीहरूले जसरी शर्त राखिएको थियो सोही अनुसार उनीहरूको मठ मन्दिरहरू सबै यसरी चाहिँ नष्ट पारेर बौद्धको मठ मन्दिरहरू यसरी चाहिँ त्यतिखेर बनाउनु भएको थियो भनेर उल्लेख गरिएको छ। त्यो ठाउँलाई पछिल्लो समयसम्म मुतेक अर्थात् तैर्थिकहरू हारिएको ठाउँ भनेर यसरी प्रख्यात भएको कुरा पनि उल्लेख गरिएको छ। आचार्य शान्तिदेवले उहाँ म एउटा साधारण भिक्षु हुँ भनेर धेरै पटक भनिए तापनि तर उहाँलाई मान्ने पुज्ने महापण्डितहरू महासिद्ध गुरुजनहरूले भने आचार्य शान्तिदेव भनेको प्रत्यक्ष जेचुन ज्याम्पियाङ अर्थात् मञ्जुश्रीकै अवतार हो र मञ्जुश्रीले छिनलप अर्थात् अधिष्ठान गरिएको महासिद्ध महायोगी महापण्डित विद्वान गुरु रहेको छ भनेर विभिन्न विज्ञहरू र त्यस्तै गरी महापण्डित जेचुन तारानाथ लगायतका पण्डितहरूले पनि उल्लेख गर्नुभएको छ। र अन्त्यमा आचार्य शान्तिदेवले रचना गर्नुभएको मुख्य शास्त्रहरू दोतु अर्थात् सूत्र समुच्चय र लप्तु अर्थात् शिक्षा समुच्चय, त्यस्तै गरी झाङछुप सेम्बी चोपाला झुप्पा अर्थात् बोधिचार्य अवतार रहेको छ। यी तीनवटा मध्येमा सबसे प्रख्यात, विश्व प्रख्यात शास्त्र चाहिँ आचार्य शान्तिदेवको झाङछुप सेम्बी चोपाला झुप्पा अर्थात् बोधिचार्य अवतार रहेको छ, जुन शास्त्र आजको दिनमा हामीले नेपाली भाषामा पनि पढ्न सकिन्छ भने इङ्ग्लिस भाषामा पनि अनुवाद भएर आइसकेको छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर एकदमै अद्भुत आचार्य शान्तिदेवको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी दिले।